हेलो, नमस्ते सम्पूर्णमा। म मिलन राई फेरि पनि तपाईहरुमा न्यू भिडियोको साथमा उपस्थित भइसकेकी छु। आज चाहिँ म के अरे तपाईहरुले देखि पनि सक्नुभएछ मेरो ब्याकग्राउन्ड हैन। म चाहिँ आज तल हाम्रो बारीमा आएर चाहिँ भिडियो बनाउँदैछु है। भिडियो हेर्दै गर्नुहोला। हाम्रो बारी हो है। सो हाम्रो अम्लिसोहरू छ। अनि यहाँ छ हाम्रो आलु। खासमा गरी यहाँ हाम्रो आलु हेर्नुलाई आएको म चाहिँ, कस्तो भएको छ भनेर चाहिँ यसो हेरौँ न भनेर चाहिँ आज हाम्रो आलु हेर्नु चाहिँ म आएको। हाम्रो आलुबारी चाहिँ यति छ। हाम्रो मुला पनि छ। एक दुई बट्टा अचार हाल्नुहुन्छ कि भनेको, खासै मुला त उम्रेन छ है। हामीले अघि बिहान यो पानी हालेको, पानी चाहिँ हामीले माथि घरबाट नै पाइपदेखि तान्छौँ। यति छ। यता चाहिँ अलि मुलाहरू बेसी रहेछ। यहाँ छ, यहाँ छ, यहाँ चाहिँ ठुलै छ यहाँ चाहिँ मुला। अनि गाइस, यो चाहिँ हाम्रो साग, यो चाहिँ हामीले दसैँभन्दा अगाडि नै छरेको थियौँ। दसैँभरि नै यही सागले हामीलाई थामेको थियो क्या। अन्त साग थिएन, यही साग खाएर दसैँभरि हामीले खाएको साग। अनि यहाँ चाहिँ अलिअलि सागहरू छ अहिले नि। यो धनियाँ, एक पोका धनियाँमा यति मात्र जम्मा जम्मी आएको है। कुनै कुनै त यस्तो पनि हुने रहेछ क्या, नआउने खालको नि हुँदो रहेछ। साझाबाटै किनेर ल्याएको हो है। यो चाहिँ हाम्रो लास्ट भइसकेको हो। सो गाइस, म चाहिँ अब फर्किँदैछु। मेरो माथि घरबारीमा पनि थोरै थोरै सब्जीहरू छ, म तपाईहरुलाई देखाउने छु। यो हाम्रो कुचो थुतिसकेको हो है, यो अम्लिसो तानिसकेको। गाइस, यहाँ अमला तपाईँहरू देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो बोजूहरूको बारीको है। म चाहिँ अब यहाँ अमला खानु पर्यो भनेर यहाँ एउटा झरिरहेछ, टिप्नु सकिँदैन है। यहाँ थुप्रै छ झरेको। अमला नखाएको धेरै भयो, कति वर्षै भयो नि हौ, धेरै त होइन, वर्षै भयो। म चाहिँ घर आइसकेँ। अनि यो चाहिँ मेरो बारीमा भएको केही सब्जीहरू म तपाईँहरूलाई देखाउँदैछु। यो पनि हाम्रो साग पुरानो भइसकेको हो। अनि यहाँ भर्खर हामीले रोपिरहेको छौँ। यहाँ छ काउली अनि साग, अनि यो हाम्रो पक्चोय साग, यो पनि पुरानो भइसक्यो। अनि यहाँ छ हाम्रो प्याज, यो सुरुको लटमा ल्याएर रोपेको हो गाइस। 50 रुपियाँको 10 बोट पनि थिएन। अनि यो प्याजले चाहिँ यसो गर्दाखेरि दाना लाग्छ अरे नि त है गाइस, मैले त्यही गर्दैछु। अनि यहाँ छ हाम्रो लसुन, यता पनि छ थोथोरै। अनि हाम्रो यो पक्चोय साग छ, अब त यो पनि बुढो भइसक्यो पक्चोय साग। यहाँ पनि छ हाम्रो, यो चाहिँ हाम्रो पछाडिको लट है, पछाडि ल्याएर रोपेको हाम्रो के भन्छ प्याज हो, त्यही छ। अनि अहिले लु है, कलिलो साग भनेको चाहिँ हाम्रो यति छ है।
त्यसले हामीलाई खानु पुगिहाल्छ है। अनि यो के भन्छ, काउली, काउली चाहिँ मैले यो बिउ किनेर ल्याएको है। यो त छैन त हौ, ठुल्ठुलो भइसक्यो, यसमा त छैन त। यो भर्खर लाग्दैछ है, यति छ, यति छ है गाइज। हामीलाई यतिले सब्जी खान चाहिँ पुग्छ। यो बारबेर चाहिँ हामी बुढाबुढी भएर बारेको। यो चाहिँ मेरो कौसीको करेसा बारी अरे क्या। यहाँ छ मेरो टमाटर, बोट चाहिँ मरिसक्यो तर मजाले पाकिरहेछ। यहाँ पक्चै साग छ, अनि यहाँ छ डल्ले खोर्सानी। अनि हल्का पट्टा खानुले मैले प्याज लसुन रोपिरहेको छु। ए पुरा सुताइदिएको क्या प्याज र लसुन, ए के अरे प्याजलाई। अनि मेरो पक्चै साग चाहिँ यतिको भएछ। अब त लास्ट हुन लाग्यो, फुल्न खोज्दैछ। सो गाइज, मैले मेरो करेसाबारी त देखाइ नै सकेँ र करेसाबारीमा के के छ भनेर तपाईँहरूले हेरिसक्नुभयो। अहिले भने चाहिँ मैले थुक्पा बनाएर थुक्पा खानु लागेको। अनि आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै बाई बाई।